ठाउँ खाली छ फर्किएर आउन, तिमलाई पनि बाध्य पार्छु फेरि सिन्दुर लाउन। हे विगतका दिन सम्झिएर अझै यो मन रुन्छ, एउटा बच्चा पाउ त मात्रै तिम्रो बिजोग हुन्छ।
दर्शकवृन्द, चर्चित गायिका निर्जला गुरुङले मच्चाइन् कतारमा धमका। चर्चित गायिका निर्जला गुरुङ कतार गएको मौका छोपी गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङले गाए यस्तो दोहोरी। अस्मिताको बिहेपछि पनि चिजले जिस्काउन छाडेनन् अस्मितालाई। अस्मिता डल्लाकोटीले अब छिट्टै बच्चा जन्माउँदैछु भनेपछि लाइभ दोहोरीमै यति धेरै रमाइलो। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म सुनेर र हेरेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा सर्वाधिक चर्चा कमाउन सफल सुमधुर स्वरकी धनी गायिका निर्जला गुरुङ यति बेला कतार पुगेकी छिन्। उनले कतारमा धमका मचाउँदैछिन्। पछिल्लो समयमा गायिका निर्जला गुरुङ युकेबाट फर्के लगत्तै कतार पुगेकी हुन्। निर्जला गुरुङ कतार गएको मौका छोपी चर्चित गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले लामो समयपछि पुनः लाइभ दोहोरी गाएर दर्शक श्रोताहरूको मन जितेका छन्। गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङले गाएको लाइभ दोहोरीले राम्रो भ्युज पाउन पनि सफल छ। यो साङ्गीतिक जोडीलाई धेरै दर्शकहरूले मन पनि पराएका छन्। पछिल्लो समयमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ साङ्गीतिक जोडी पनि लाइभ दोहोरी गाए पनि गायिका निर्जला गुरुङ कतार गएको मौका छोपी गायक चिज गुरुङ र अस्मिता डल्लाकोटीले लाइभ दोहोरी गाएर दर्शक श्रोताहरूको मन जितेका छन्। गायिका अस्मिता डल्लाकोटीले बच्चाको आमा बन्दैछु भनेपछि लाइभ दोहोरी निकै रमाइलो भएको थियो। गायक चिज गुरुङले अस्मितालाई अझै पनि माया गर्छु भनेपछि अस्मिताले गायक चिज गुरुङलाई सिन्दुर थपिदेऊ भन्दै लाइभ दोहोरी माहौल निकै रमाइलो बनाएकी थिइन्। अस्मिता र गायिका अस्मिता डल्लाकोटीको बिहे पहिला यो साङ्गीतिक जोडी निकै चर्चामा रहेको थियो। यो साङ्गीतिक जोडीले गाउने लाइभ दोहोरीहरू दर्शक श्रोताहरूले युट्युबमा खोजी खोजी हेर्ने गर्छन्। गायिका निर्जला गुरुङले यति बेला कतारमा धमका मचाउँदैछिन्। वृहत सांस्कृतिक कार्यक्रम यी धमकामा गायिका निर्जला आफ्नो प्रस्तुति दिन कतार पुगेकी हुन्। कतारमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई गायिका निर्जला गुरुङले चुलो निम्तसम्म दिएकी छिन्। सँगै आउनुहोस्, नाच्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ भन्दै उनले दर्शक श्रोताहरूलाई जानकारी समेत दिएकी थिइन्।